पेम्बा लेप्चा। फेरि पनि आज अब यो हाम्रो तेस्रो पल्ट है तपाईँहरूको अगाडि च्यानल मार्फत अब हामीले यो सूचित गर्नको लागि आइरहेको छौँ है। आज पनि अब यस्तो कोभिडको टाइममा है अब अङ्कलहरू हुनुहुन्छ सुनार बस्ती हाम्रो प्रेसिडेन्ट अङ्कल, सेक्रेटरी अङ्कल, हाम्रो मेम्बर हुनुहुन्छ दिपेन दादा, अन्त उहाँहरू हुनुहुन्छ। अब तपाईँहरू पनि हाम्रो यहाँ प्रेस गिल्डको दादाहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो महामारीमा हाम्रो युथको भाइहरू हुनुहुन्छ है, भाइ बहिनीहरू आएको हुनुहुन्छ, अनि हाम्रो दिदी हुनुहुन्छ, मोस्ट अफ अल हाम्रो दिदी शिवानी दिदी। अन्त उहाँहरूले पनि अब यस्तो कोभिडको महामारीमा यसरी आइदिएर है, यसरी एकट्ठा भइदिएर अब सोसियल डिस्टेन्सको एउटा मेन्टेन गरेर है, मास्क हामी लगाएर अन्त यसरी आएर उहाँहरूले आजको दिनमा हामीलाई उहाँहरूको थ्रुबाट अब जस्तै वाइएफसी जोरबङ्गलो है, तपाईँको ग्राम सुन्दर समाज जङ्गल बस्ती, अन्त तपाईँको त्रिपा जागृति समाज टिएन रोड, अनि मङ्गलगाउँ जोरबङ्गलो, अन्त अब अरू घुम जोरबङ्गलोद्वारा है उहाँहरूले अब हामीलाई 20,000 रुपिज अब आज नगद राशि दिनुभयो हाम्रो युथको भाइ बहिनीहरूद्वारा है। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है, किनकि यस्तो टाइममा मान्छेलाई अब यतिको सहयोग अब गर्नु तपाईँहरूले अब गर्नुभयो, जे गर्नुभयो यो एकदमै ठुलो हो हाम्रो लागि है। किनभने आज एकजना मान्छे है उहाँको लाइफ अब आज एउटा लाइफ ब्याक भएर आउनुभयो, उहाँ आज डिस्चार्ज छ उहाँको है, तपाईँहरूकै कारणले, तपाईँहरूकै मद्दतले होइन। अनि यस्तै हाम्रो अरू पनि छन् दाजुभाइ दिदीबहिनीहरू जसलाई चाहिँ अब हामीले भने हामी उनीहरूको लागि पनि उठेको हुन्छौँ, हामी आउँछौँ होइन। तपाईँहरूले भन्नुहोस् हामीलाई होइन, हाम्रो कन्ट्याक्ट नम्बरहरू छ, हाम्रो फेसबुकमा पेज छ है, हामीलाई लाइक गर्नुहोस्, हामीलाई आउनुहोस्, तपाईँहरू आउनुहोस् भन्नुहोस्, हामी तपाईँहरूको लागि पनि हामी उठेको हुन्छौँ। तर अब एकजना फर्स्टको हाम्रो यो इनिसिएटिभमा तपाईँहरूको यस्तो यस्तो खालके कुराहरूले गर्दाखेरि तपाईँहरूले अब त्यो उयो नसोच्नुहोस्, जसमा कि भोलिको दिनमा हामीलाई पनि अप्ठ्यारो नहोस्, हामी जग्गा जग्गा गएर जाँदाखेरि यस्तो भएको थियो अस्ति, उस्तो भएको थियो, त्यस्तो खालके हल्ला उयसहरू नहोस् भनेर चाहिँ है हामी प्रेस मार्फत सबै हाम्रो दार्जिलिङवासीहरूलाई है यो कुरा अब हामीले अन्त हाम्रो युथ दाजुभाइ दिदीबहिनीहरू, अब मेन त युथ हो दार्जिलिङको है। अब हाम्रो अहिले युथले नै अब हुनु त अब दार्जिलिङ अब भन्नुहुँदैछ, हामीलाई मान्छेलाई भन्दा ज्यादा दार्जिलिङलाई नै सहयोगको जरुरी छ अब, किनभने हाम्रो दार्जिलिङलाई, हाम्रो पहाडको रानी दार्जिलिङलाई नै सहयोगको जरुरी छ अब। त्यसलाई सहयोग दिनु अब हाम्रो 100जना युथले, 100जना युवाले है, अब 100जना युवाले आफ्नो देश बदलाउनु सक्छ भनेपछि हाम्रो यो दार्जिलिङ त सानोबडे ठाउँ हो है। दार्जिलिङलाई हामीले अवश्य नै यसरी यस्तो खालके केसेसहरूदेखिको अरू पनि अन्य केसेसहरूदेखिको हामी मुक्त गर्ने, यसरी नै हाम्रो युथ दाजुभाइ दिदीबहिनी सबै है, अनि जति पनि मद्दत गरिदिनु भयो हाम्रो सबैजनालाई नै आन्तरिक हृदयबाट है आज हामी उहाँलाई लाँदैछौँ। धन्यवाद।
नमस्ते, म शिवानी छेत्री र जुन चाहिँ आजभन्दा 2-3 हप्ता अगाडि सायद है दार्जिलिङ टेलिभिजन सोसियल मिडिया मार्फत चाहिँ जो चाहिँ सुनार बस्ती निवासी बुद्ध तामाङ चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ बिमारी लागेको, ग्याङ्ग्रिन बिमारी है। सो उहाँको त्यो बिमारीको इनिसिएटिभ चाहिँ हाम्रो पेम्बा लेप्चा भाइले लिएर चाहिँ मिडिया मार्फत आउनुभएको थियो। अन्त उहाँले चाहिँ त्यो जुन चाहिँ उहाँको ट्रिटमेन्ट है यहाँनिर पहिला डिस्ट्रिक्ट हस्पिटलमा राख्नुभएको थियो। त्यो पछि अब त्यो ग्याङ्ग्रिन लागेको त्यो खुट्टा काट्नुपर्ने अवस्था भएर चाहिँ यहाँनिर युमामा सारिएको थियो है। सो त्यो न्युज हेरेपछि चाहिँ अनि हामी नजदिककै समाजको निवासी हो म शिवानी है, जो चाहिँ जङ्गल बस्तीमा बस्छु। अनि हाम्रो जङ्गल बस्तीबाट चाहिँ एकदमै नजिकको समाज हो सुनार बस्ती है। अनि उहाँहरू चाहिँ त्यहाँ बस्नु हुँदो रहेछ। अनि भाइले यहाँनिर प्रेस कन्फरेन्स गर्दा मलाई अचम्म लाग्यो। अनि यसो हामीले उहाँले त्यत्रो गरिरहेको छ, उहाँको समाजको प्रेसिडेन्ट सेक्रेटरीले त्यत्रो गरिरहेको छ है, अनिखेरि why not हामी चाहिँ यहीँ नजिकको समाजको भएर चाहिँ किन नगर्नु भनेर चाहिँ मैले चाहिँ यो हामी पनि केही पैसा उठाइदिउँ भनेर चाहिँ मैले YFC Jorebunglow youngster football club जोरबङ्गलोलाई एउटा प्रपोजल राखेँ। सो उहाँहरूले पनि त्यो प्रपोजललाई एक्सेप्ट गरिदिएर चाहिँ हामीले चाहिँ पैसा कलेक्ट गर्नु स्टार्ट गऱ्यौँ है। अनि कलेक्ट उहाँहरूले चाहिँ जोरबङ्गलो एरिया कभर गर्यो, उहाँहरूको रिलेटिभ्स है, उहाँहरूको फ्रेन्ड सर्कलमा। सो हामीले चाहिँ ग्राम सुधार समाज जङ्गल बस्ती है, अनि त्रिपथ जागृति समाज टिएन रोड, अनि मङ्गल गाउँ जो नजदिकै गाउँ छ है, अनि घुम जोरबङ्गलो, अनि कलेजको साथीहरूले पनि वाइएफसीको कलेजको साथीहरूले पनि हामीलाई धेरै नै सहयोग गर्यो। सो हामीले त्यति धेरै पनि रकम चाहिँ उठाउनु चाहिँ सकेन, किनभने हामीलाई एकदमै सर्ट टाइम थियो अनि सबैजना काम गर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले अलिअलि त्यो टाइम बिहान र बेलुका पाएकोमा चाहिँ त्यो पैसा कलेक्सन गऱ्यो। अन्त पैसा कलेक्सन गर्दाखेरि चाहिँ हाम्रोमा टोटल अमाउन्ट चाहिँ 25,000 समथिङ भएको कारणले गर्दा आज 27 तारिक है, आज 28, आज 28 तारिकको दिन चाहिँ बुद्ध तामाङको डिस्चार्ज हुँदैछ।
28।
सो त्यसको लागि चाहिँ बिल पेमेन्ट गर्नुको लागि चाहिँ पैसा चाहिएको छ। अनि हामीले चाहिँ 20,000 चाहिँ अहिले फिलहाल जति हाम्रोमा छ 20,000 चाहिँ त्यो चाहिँ दिइरहेको छौँ, उहाँलाई ह्यान्डओभर गरिदिनेछौँ। अनि रेस्ट जति पनि छ यो सन्डे है हामी सबैजनाको छुट्टी हुन्छ होला सायद है, त्यो मिलाएर चाहिँ उहाँको घरमै गएर है त्यो उब्रेको पैसा चाहिँ हामी दिनेछौँ है। अनि जतिजनाले पनि सपोर्ट गर्नुभयो है, अनि जतिजनाले पनि सपोर्ट गर्नुभयो, स्पेसली त पेम्बा लेप्चा है भाइलाई अनि हाम्रो सुनार बस्ती समाजको अङ्कलहरूलाई है धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस्तो अघि आएर खटिरहनु भएको छ उहाँको निम्ति, बुद्ध तामाङको निम्ति। अनि जतिजनाले पनि हामीलाई सपोर्ट गर्नुभयो है, जतिजनाले पैसा दिनुभयो, सपोर्ट गर्नुभयो है, अनि जतिजनाले दिनेवाला छन् है उनीहरूलाई पनि thank you so much भन्न चाहन्छु। र बुद्ध तामाङको चाहिँ मलाई चाहिँ के लाग्दैछ भनेपछि अहिलेसम्म चाहिँ उहाँको ट्रिटमेन्ट राम्रो भइरहेको छ र उनीहरूकोमा चाहिँ म्यान पावर पनि एकदमै कम्ती छ। उहाँ अनि उहाँको बुद्ध तामाङ अनि उहाँको वाइफ मात्रै छ। फर्दर अब उहाँलाई 3 महिनासम्म चाहिँ एकजना नर्स त्यहाँनिर चाहिन्छ अरे, जुन चाहिँ ड्रेसिङहरू गर्नु है भाइले भनेको अनुसार। अनि उहाँलाई त्यो घरमा लगेपछि अझै धेर उहाँलाई चाहिँ जरुरत छ जस्तो लाग्यो पैसाको है, अब पैसाको जरुरत, साथै अब उहाँलाई दबाई पानी अब त्यस्तै केयरको जरुरत है। अनि सबैजना अघि आइदिने होइन, यहीँसम्म मात्रै नराखिदिने, अझै उहाँलाई फर्दर पनि सपोर्ट गर्नुहोस् भनेर चाहिँ म निवेदन गर्दछु। अनि यो पैसा चाहिँ हामी उहाँहरूलाई ह्यान्डओभर गर्न चाहन्छौँ।
मिडिया मार्फत तपाईँहरूलाई यो हिसाब किताब दिनु पनि एकदमै तयारी छु। र यहाँनिर अब यहाँ नानीले जति उठाएको थियो पैसा रुपियाँ त्यो पनि मलाई दिएको छ र उहाँकोबाट मैले 14,000 रुपियाँ पैसा पाएको, प्लस तपाईँहरूको साथीभाइहरूले पनि पठाइदिएको थियो त्यो पैसाहरू पनि यहाँनिर डक्टरकै हातमा पनि गइरहेको छ त्यो पैसा हो। अन्त आज उहाँले अहिले बुझ्दाखेरि त्यो मेडिकल बिलमा डिस्काउन्ट गरिदिँदो रहेछ त्यो पैसा जुन उहाँले पाइसक्नु भएको छ है। अन्त हाम्रो कन्ट्र्याक्टर साथीभाइहरू कतिजना हुनुहुन्छ उहाँहरूले पनि दिनुभएको छ हो। अन्त अब यो खालि होइन कि उहाँको भोलिको दिनमा पनि अब ड्रेसिङदेखिको लिएर सबैमा उहाँको धेरै खर्च छ है। उहाँको फेरि आर्थिक अवस्था राम्रो पनि छैन। अब एक दुई दिन त अब हामीले यसो याद पनि गरिदिनु पर्ला, किनकि उहाँको एउटा घरमा मेन कमाउने मान्छे नै उहाँको ज्यान हुनुहुन्छ है। ज्यान पनि भोलिको दिनमा अब उहाँलाई स्याहारेकोले गर्दाखेरि काममा जान सकिँदैन है। अन्त त्यसले गर्दा उहाँहरूको खानु पिउनु पनि अलिकति अप्ठ्यारै छ। अन्त त्यसले गर्दाखेरि अब यसरी सबैले माया गरिदिनु भयो, तपाईँहरूले उयो गरिदिनु भयो, यसमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैलाई। र अब हुन त अब आजको दिनमा यसरी धेरैले गरिदिनु भयो है यस्तो कुरो। तर अब हाम्रो यहाँनिर अब धेरै राजनीतिक दलहरू हुनुहुन्छ, तपाईँहरूले पनि यसरी यहाँनिर आजको दिनमा हामीले यो प्राइभेट नर्सिङ होममा किन ल्याउनु पर्यो त? किनकि हाम्रो गभर्मेन्ट हस्पिटलमा यहाँनिर सुविस्ता नभएकोले गर्दाखेरि हामीले आजको दिनमा प्राइभेट नर्सिङ होममा ल्याउनु कर लाग्यो र यसरी पैसा पनि उठाउनु कर लाग्यो हामीलाई है। अब सरकारी हस्पिटलमा भएको भए यो सबै सुविस्ता हुनु पर्थेन होला, यस्तो पैसा उठाउनु पर्थेन होला, दरकार लाग्थेन होला हो। र अब हाम्रो राजनीतिक दलहरू जो पनि गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले यहाँनिर यस्तो दार्जिलिङमा जुन चाहिन्छ एउटा है हस्पिटलमा फेसिलिटी, एउटा लाइफ सेभिङ ड्रगदेखिको लिएर कतिवटा फेसिलिटीहरू, यो चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो यसरी यसको उयो फेसिलिटी ल्याइदिनु हुन्छ। र यहाँनिर हाम्रो दार्जिलिङमा यसरी गरिब दुःखी मान्छे धेरै हुनुहुन्छ, उहाँहरूलाई यसरी घरिघरि दुःख नपरोस् र यसरी घरिघरि मान्छेलाई उयो गर्नु नपरोस् भन्ने मेरो आशा राख्दैछु। र तपाईँहरू सबैले यसमा सहयोग गरिदिनुको फेरि पनि धन्यवाद दिन्छु।